नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपतिद्वारा होली पर्वका अवसरमा शुभकामना व्यक्त। राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन योगदान पुग्ने विश्वास। परराष्ट्र मन्त्री श्रेष्ठ आज चीनको औपचारिक भ्रमणमा जाँदै समकक्षी विदेश मन्त्री वाङसँग द्विपक्षीय भेटवार्ता हुने। एसईका लागि सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डको जानकारी। एसईमा 5,04,000 परीक्षार्थी सहभागी हुने। रुसमा एउटा कन्सर्ट हलमा भएको आक्रमणमा 60 जनाको मृत्यु, 100 जना भन्दा बढी घाइते। र आयरल्यान्ड ए विरुद्ध टी20 र एक दिवसीय खेल्न छुट्टा छुट्टै नेपाल ए टोलीको घोषणा। गुजरात र बरोडाको टोलीसँग पनि खेल त्रिकोणात्मक श्रृङ्खला खेल्ने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले होली पर्वका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। होली पर्वका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले रङहरूको पर्वले आपसी मेलमिलाप र सद्भावको सन्देश दिने बताउनु भएको छ। यस पर्वले आपसी रिस राग परित्याग गरी प्रेम र आत्मीयताद्वारा सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। फागुन शुक्ल पूर्णिमाका दिनमा पर्ने यो पर्व तराईमा भने भोलि मनाइँदैछ। आफन्त साथीभाइ मिलेर रङ पानी खेलेर खुसी साट्ने होली पर्वको विशेषता हो। काठमाडौँ उपत्यका सहित बसन्तपुरमा सामूहिक रूपमा होली खेल्ने गरिन्छ। नेपाली र विदेशी समेत बसन्तपुरको होलीमा सहभागी हुने गरेका छन्। फागु पूर्णिमामा एक आपसमा रङ अबिर दलेर रमाइलो सँगसँगै नाचगान पनि गरिन्छ। बुढापाका, युवा र बालबालिका पनि हौसे र नाचगानमा भाग लिन्छन्। हिन्दू धार्मिक कथन अनुसार युवा अवस्थामा कृष्णले एक दिन झुक्याएर राधाको मुहारमा रङ दलिदिएका थिए। रङ लगाउँदा भागदौड भएछ। यो गतिविधि सबैले रमाइलो मान्न थालेर होली पर्व मनाउन थालिएको किंवदन्ती छ। अर्को जनश्रुति विष्णुका भक्त प्रहलादसँग पनि जोडिएको छ। सत्यको विजय र असत्यको नाश भएको उत्सवका रूपमा होली पर्व मनाइने गरिएको मानिन्छ। होली पर्वले समाजमा असमानता र विभेद मेटाउन सांस्कृतिक भूमिका खेलेको संस्कृतिविदहरूको भनाइ छ। उपप्रधान गृहमन्त्री रवि लामिछानेले चितवनमा होली पर्व मनाउनु भएको छ। उहाँले आफ्नो निजी सचिवालय रहेको भरतपुर बसेनी चोकस्थित कार्यालयमा कार्यकर्तासँग एक आपसमा अबिर साटासाट गर्दै होली मनाउनु भएको हो। सो अवसरमा बोल्दै अहिले गठबन्धन गरेर सरकारमा आफूले ठूलो काम गरेको दावी गर्नुभयो। चितवनकै कारण आफू रहेको सुख दुःखमा साथ सहयोगले नयाँ उचाइ पुगेको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणमा जतिसुकै ठूला माछा भए पनि नागरिकले कारवाही गर्ने अधिकार दिएको उल्लेख गर्नुभयो।
जस्तै हाम्रो जीवन रङ्गीन बनोस्, समाज रङ्गीन बनोस्, यस्तै खुसियाली सधैँ साट्न सकियोस्, बाँड्न सकियोस्, हाम्रो सामाजिक सद्भाव सधैँभरि कायम रहिरहोस्। आज यहीँबाट निर्वाचित भएर, यहीँका जनताले निर्वाचित गराएर मलाई नेपालको सदनमा पठाउनु भएको हो। म सधैँ आफ्ना मतदाताप्रति ऋणी रहनेछु र आफ्ना मतदाताप्रति मात्र होइन, देशैभरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले गत चुनावमा मात्र झन्डै 12 लाख जनताले हामीलाई आशा र भरोसाका साथ भोट दिएर पठाउनु भएको छ। त्यो शक्ति हामीलाई प्रदान गर्नुभएको छ। हामी त्यो शक्ति जनतालाई फिर्ता गर्नेछौँ, ब्याजसहित फिर्ता गर्नेछौँ, काम गरेर देखाउनेछौँ, मरिमेटेर काम गर्नेछौँ। मलाई थाहा छ हिजोको दिनमा कति धेरै चुनौतीहरू थियो, यति रङ्गीन थिएनन् हिजोको दिनहरू, कतिौँ बाधा अडचन आएको थियो। तपाईँहरूलाई आफ्नै घरमा कति सङ्घर्ष गर्नु परेको थियो। होइन, म त रविलाई भोट हाल्छु, घन्टीलाई भोट हाल्छु भन्न ए जित्ने होइन, भोट खेर जान्छ नहाल भनेर कतिले भन्नुभएको थियो, तर तपाईँहरूले मान्नु भएन र हालेरै छोड्नुभयो। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि भनेको थिएँ कि चितवनबाट निलो क्रान्तिको लहर चलेको थियो। त्यो लहर चलाउने मेरा मतदाताहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। परिवर्तनको जबरजस्त आवाज चितवनले सुरु गर्यो, अब यो देशभरि फैलिनेछ। सम्झनुहोस्, संसदमा 21 जना हुँदाखेरि सिङ्गो संसदको गरिमा बढेको थियो, सरकारमा 4 जना मात्र छौँ। 2 हप्तामा हामीले गरेको काम तपाईँहरूले हेरिरहनु भएको छ। सम्झनुहोस्, सिङ्गो संसदमा रासोपा र सिङ्गो सरकार रासोपाको भयो भने के हुन्छ होला? हामीले जनाउ घन्टी दिएका हौँ। यो जनाउ घन्टी परिवर्तनको एउटा जबरजस्त घन्टी हो। अहिले हामीले साझेदारी गरेर सत्तामा विभिन्न जिम्मेवारी लिएर काम गरिरहेका छौँ र सम्पूर्ण सत्ता साझेदार दलका प्रमुख नेताहरूसँग हाम्रो यसपटक एउटा गहिरो अठोट बनेको छ। जे जस्तो भए तापनि सरकार सञ्चालनका कुरामा, सुशासन कायम गर्नेका कुरामा, जनताका मुद्दालाई एक ठाउँमा उठ्ने कुरामा सबै शीर्ष नेताहरू एक ठाउँमा उभिनु भएको छ। अब मान्छे बचाउने होइन, देश बचाउने हो। अब नेता बचाउने होइन, जनता बचाउने हो। र माछाका बारेमा त मैले हिजो भनिहालेँ, साना हुन्, ठुला हुन्, चिप्ला हुन्, खस्रा हुन्, माछा त माछै हो, पक्रिने हो, फ्राई गरेर खाने हो कि।
लामिछानेले कांग्रेसले प्रधानमन्त्रीले गलत्याएर सरकारबाट फ्याँकिने जस्तो अवस्थामा आफूहरू नपुग्ने भन्दै काम गर्न नसके राजीनामा पत्र अहिलेदेखि झोलामा तयार रहेको बताउनुभयो। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री श्रेष्ठ आज राति 11 बजे चीनको भ्रमणका लागि प्रस्थान गर्ने जनाइएको छ। परराष्ट्र मन्त्री श्रेष्ठ चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य तथा जनवादी गणतन्त्र चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको भ्रमण गर्न लाग्नु भएको हो। उहाँले चैत 11 गतेदेखि चैत 19 गतेसम्म चीनको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन भ्रमणका क्रममा श्रेष्ठले चिनिया विदेश मन्त्री वाङसँग चैत 13 गते द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ भने बेजिङ र अन्य प्रान्तमा जनवादी गणतन्त्र चीनका उच्च स्तरका विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। भ्रमण सम्पन्न गरी परराष्ट्र मन्त्री श्रेष्ठ चैत 19 गते स्वदेश फर्कने कार्यक्रम तय भएको छ। काठमाडौँ महानगरपालिकाले आउँदो वैशाख 1 गतेदेखि दुई चरणमा भवन नक्सा स्वीकृत गर्ने भएको छ। महानगरपालिकाले जारी गरेको भवन निर्माण मापदण्ड 2080 भवन निर्माण सम्बन्धी कार्यविधि 2075 को पहिलो संशोधन 2080मा दुई चरणमा नक्सा पास गर्ने उल्लेख छ। सुरक्षित भवन निर्माणका लागि प्लिन्थ लेभलसम्मको एक चरणमा र 100 भन्दा माथिल्लो भागको अर्को चरणमा नक्सा स्वीकृत गर्ने महानगरपालिकाले जनाएको छ। सरकारी, अर्धसरकारी, बैंक तथा वित्तीय संस्था, शैक्षिक संस्था, स्वास्थ्य भवन, संयुक्त भवन, व्यापारिक भवन निर्माण गर्दा अनिवार्य रूपमा आकस्मिक विपद व्यवस्थापन योजना पेश गर्नुपर्नेछ। भित्री सहरी क्षेत्रमा एक तला र बाहिरी वडामा दुई तला बेसमेन्ट बनाएर सकिने व्यवस्था रहेको छ। 17 मिटरभन्दा अग्ला वा 10,000 स्क्वायर फिटभन्दा धेरै क्षेत्रफल भएका भवन बनाउँदा अनिवार्य भूप्राविधिक अनुसन्धान गर्नुपर्ने व्यवस्था गरेको भवन व्यवस्था समितिका संयोजक हिरालाल तन्दुकारले बताउनुभयो। संरक्षित स्मारक उपक्षेत्र बाहेक अरू क्षेत्रमा जुनसुकै प्रयोजनका लागि 4 आनाभन्दा धेरै क्षेत्रफल भएको जग्गामा भवन निर्माण गर्दा 20% क्षेत्रफल पार्किङ प्रयोजनको हुनुपर्नेछ। 5000 वर्गफिटसम्म क्षेत्रफल हुने भवनको नक्सा वडाबाटै स्वीकृत गर्ने गरिएको छ। यसभन्दा धेरै क्षेत्रफल भएका भवनको नक्सा महानगरपालिकाबाट स्वीकृत गरिन्छ। 10,000 वर्गफिटभन्दा धेरै क्षेत्रफल भएका भवनहरू निर्णायकहरूको मूल्याङ्कनबाट स्वीकृत गरिन्छ। भवन निर्माणका लागि आवेदन इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमबाट दिन सकिन्छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। हिजो एमालेबाट थप 3 मन्त्री नियुक्त गर्दै मन्त्रीपरिषद विस्तार गर्नुभएको हो। एमालेका प्रदेश सभा सदस्य शत्रुघ्न सिंहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, राजकुमार लेखीले गृह र प्रमोद जयसवालले शिक्षा तथा संस्कृति मन्त्रीको रूपमा शपथ लिनुभएको हो। त्यस्तै केशव राईलाई राज्यमन्त्रीका रूपमा शपथ गराइएको छ। शनिबार मन्त्री परिषद विस्तारसँगै मधेस सरकारमा एमालेका 4 जना मन्त्री बनेका छन्। यसअघि एमालेका तर्फबाट संसदीय दलका नेता सरोज कुमार यादवले भौतिक पूर्वाधार मन्त्रीका रूपमा शपथ लिइसक्नु भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईका लागि सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। चैतको 15 गतेबाट सुरु हुने परीक्षाका लागि प्रश्नपत्र, उत्तर पुस्तिका लगायत परीक्षासँग सम्बन्धित सामग्रीहरू नजिकैको सुरक्षा निकाय र परीक्षा केन्द्रमा पुर्याउने जस्ता तयारी पूरा भएको बोर्ड अध्यक्ष महाश्रम शर्माले बताउनु भएको छ। यस वर्षको एसईई परीक्षामा सामूहिक तथा संस्थागत गरी 10,806 वटा विद्यालयका 5,04,414 परीक्षार्थी सहभागी हुँदैछन्। देशभर 2064 परीक्षा केन्द्र तोकिएको छ। कुल परीक्षार्थीमध्ये 506 वटा विद्यालयका 15,749 जना परीक्षार्थी प्राविधिक धारतर्फका छन्। बोर्डले एसईई परीक्षामा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहायक सहयोगी कर्मचारी र सुरक्षाकर्मी समेत गरी 77,505 जना जनशक्ति प्रत्यक्ष रूपमा परीक्षा केन्द्रमा खटिने जनाएको छ। शर्माले एसईई व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न परीक्षामा खटिने केन्द्राध्यक्ष लगायत जनशक्तिलाई अभिमुखीकरण समेत गरिरहेको जानकारी दिनुभयो। दाङको राजपुरमा बसको ठक्करबाट दुईजनाको मृत्यु भएपछि हुलाकी राजमार्ग ठप्प पारिएको छ। पीडित परिवारले क्षतिपूर्तिको माग गर्दै जग्रहवा जहेर जग्रहवा गढवा जग्रहवा गड्डी रुटमा चल्ने सवारी साधन ठप्प बनाएका छन्। हिजो बेलुका पूर्वदेखि पश्चिम जाँदै गरेको रा 1 ख 2360 नम्बरको बसले राजपुर 5 नौसराहामा पश्चिमदेखि पूर्वतर्फ आइरहेको रा 7 प 207 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको थियो। मृत्यु हुनेहरू मोटरसाइकल सवार राजपुर 5 नौसरा निवासी अन्दाजी 24 वर्षीय प्रमोद यादव र सोही ठाउँका निवासी प्रदीप यादव रहेको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक नवीन ओलीले बताए। प्रमोदको घटनास्थलमै र प्रदीपको उपचारका क्रममा मृत्यु भएको हो। नेपाल प्रहरीले फागु पूर्णिमा अर्थात् होली पर्वलाई मर्यादित, सुरक्षित र शान्तिपूर्ण बनाउन विशेष सुरक्षा आयोजना निर्माण गरी लागू गरेको छ। सुरक्षा योजना अन्तर्गत झण्डै 30,000 प्रहरी परिचालन गरिएको छ भने काठमाडौँ उपत्यकाको निगरानी ड्रोनबाट गर्ने व्यवस्था मिलाइएको छ। देशभर 29,733 प्रहरी जनशक्ति परिचालन गरिएको प्रहरीले जनाएको छ। यसैगरी प्रहरीले ट्रेकिङ मापसे तथा थप पिकेट ड्युटीका लागि पनि छुट्टै प्रहरी टोली परिचालन गरेको जनाएको छ। प्रहरीले मर्यादित भएर होली मनाउन पनि सबैमा आग्रह गरेको छ। होलीमा अनुमति विपरीत कसैलाई पनि रङ दल्न, लोला हान्न, अनावश्यक होहल्ला गर्न, झैझगडा गर्ने लगायतका उच्छृङ्खल गतिविधि नियन्त्रणमा ल्याउँदै तत्काल कारवाही गरिने प्रहरीले जनाएको छ। होली पर्वलाई मर्यादित बनाउन प्रहरीले कसैलाई जबरजस्ती नगर्न आग्रह गरिरहेको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको अन्तिम चौमासिक बाँकी रहँदा कोशी प्रदेश सरकारले 30% बजेट खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय कोशीले गत चैत 3 गतेसम्ममा गरेको खर्च विवरण सार्वजनिक गरे अनुसार बजेट खर्च 30%को हाराहारीमा रहेको जनाएको छ। जसमध्ये हालसम्म प्रदेशको पुँजीगत खर्च भने 22%मा सीमित रहँदा चालु खर्च भने 41% भएको छ। प्रदेश सरकारले 36 अर्ब 74 करोड 35 लाख 20 हजार रुपैयाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। हालसम्ममा पुँजीगततर्फ 4 अर्ब 60 करोड 78 लाख 7 हजार 581 रुपैयाँ खर्च भएको छ। यस्तै चालुतर्फ भने 7 अर्ब 75 करोड 34 लाख 67 हजार 902 रुपैयाँ खर्च भएको छ। प्रदेश सरकारको हालसम्मको जम्मा खर्च भने 11 अर्ब 36 करोड 12 लाख 75 हजार 484 रुपैयाँ रहेको छ। सरकारले चालुतर्फ 16 अर्ब 39 करोड 69 लाख 92 हजार र पुँजीगततर्फ 20 अर्ब 41 करोड 20 लाख 82 हजार रुपैयाँ विनियोजन गरेको छ। यस्तै वित्तीय व्यवस्थातर्फ सरकारले 1 करोड रुपैयाँ विनियोजन गरेको छ। प्रदेश सरकारको आम्दानी भने हालसम्म 52.53% अर्थात् 19 अर्ब 30 करोड 48 लाख 43 हजार 518 रुपैयाँ रहेको छ। प्रदेश सरकारले बजेट खर्च लक्ष्य अनुसार गर्न नसक्दा सञ्चित खातामा 7 अर्ब 94 करोड 35 लाख 68 हजार 34 रुपैयाँ थुप्रेर बसेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको मस्कोमा साङ्गीतिक कार्यक्रममा हिजो भएको बन्दुक आक्रमणमा ज्यान गुमाउनेको संख्या 133 पुगेको छ।
यस्तै 140 जना भन्दा धेरै घाइते भएको रुसी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटना हुँदा झण्डै 6000 मानिस साङ्गीतिक कार्यक्रममा सहभागी थिए। साङ्गीतिक कार्यक्रम सुरु हुँदै लाग्दा बन्दुकधारीले अत्याधुनिक हतियारबाट जथाभावी गोली चलाएका प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै रुसी सञ्चारकर्मीले जनाएका छन्। आक्रमणमा प्रत्यक्ष संलग्न 4 जना सबै र अरू 7 जना गरी 11 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको रुसको अनुसन्धान समिति आइसिआरले जनाएको छ। कट्टरपन्थी समूह आइएसआइएससँग सम्बन्धित आइएसआइएसकेले सामाजिक सञ्जाल टेलिग्राम मार्फत आक्रमणको जिम्मेवारी लिएको छ। अफगानिस्तान र इरानमा सक्रिय यही समूहले काबुलमा रहेको रुसी दूतावासमा पनि आक्रमणको प्रयास गरेको थियो। घटनापछि राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घटना बर्बरतापूर्ण आतंकवादी कार्य रहेको बताउनु भएको छ। उहाँले आक्रमणमा मारिएकाको स्मृतिमा आज राष्ट्रिय शोक दिवस घोषणा गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ सहित विश्वभरको देशहरूले घटनाको निन्दा गरेका छन्। भारतको आम आदमी पार्टीले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिरासतबाटै सरकार चलाउने बताएको छ। भ्रष्टाचारको आरोपमा प्रवर्तन निर्देशालयको टोलीले केजरीवाललाई पक्राउ गरेपछि उनको पार्टी आम आदमीले हिरासतबाटै सरकार चलाउने बताएको एएफपीले जनाएको छ। यसअघि गएको महिना इडीले पक्राउ गरेपछि झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। यस्तै विगतमा लालु यादव र जयललिताले मुख्यमन्त्री रहँदै पक्राउ पर्दा पदबाट राजीनामा दिएका थिए। तर केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिएका छैनन्। भ्रष्टाचार विरोधी आन्दोलनबाट राजनीतिमा उदाएका आम आदमी पार्टीका प्रमुख एवं दिल्लीका मुख्यमन्त्री केजरीवाल भ्रष्टाचारकै आरोपमा पक्राउ परेका हुन्। सन् 2021मा जाँड रक्सी बिक्री वितरणको सम्बन्धमा नयाँ नीति ल्याएको र त्यस नीतिबाट दिल्ली सरकारले भ्रष्टाचार गरेको इडीको आरोप छ। यसैबीच आम आदमी पार्टीले केजरीवालले कारागारबाट सरकार चलाउने कुरा गरेपछि कानुनी विशेषज्ञहरूले आपत्ति व्यक्त गरेका छन्। कानुनले कारागारबाट सरकारको नेतृत्व गर्न निषेध नगरेको भए पनि केजरीवालले कारागारबाट आफ्नो कर्तव्य निर्वाह गर्न विभिन्न कठिनाईको सामना गर्नुपर्ने कानुनविदहरूको भनाइ छ। अब खेल समाचार। नेपाल क्रिकेट संघले भोलिदेखि सुरु हुने आयरल्यान्ड ए विरुद्धको क्रिकेट श्रृङ्खलाका लागि दुई फरक नेपाल ए टोलीको घोषणा गरेको छ। क्यानले आयरल्यान्ड ए विरुद्ध एक दिवसीय र टी20 श्रृङ्खला खेल्न छुट्टा छुट्टै नेपाल ए टोलीको घोषणा गरेको छ। टी20 श्रृङ्खलाका लागि विनोद भण्डारीको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। उक्त टोलीमा लोकेश बम, देव खनाल र बिका अग्री रहेका छन्। यसैगरी एक दिवसीय श्रृङ्खलाका लागि घोषित नेपाल ए टोलीमा विनोद भण्डारी कप्तान, अर्जुन कमाल, देव खनाल, नरेश भट्ट, भीमा सार्की, अर्जुन साउद, रिजन ढकाल, विकास अग्री र मौसम ढकाल रहेका छन्। यसअघि क्यानले आयरल्यान्ड ए विरुद्धको टी20 श्रृङ्खलाका लागि अघिल्लो दुई खेल्न नेपाली राष्ट्रिय टोलीको घोषणा गरेको थियो। क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको हो। यो टोलीले आयरल्यान्ड विरुद्धको सुरुवाती दुई खेल खेल्नेछ। त्यसपछि यही राष्ट्रिय टोलीले भारतमा त्यहाँको घरेलु क्लबसँग त्रिकोणात्मक मैत्रीपूर्ण श्रृङ्खला पनि खेल्नेछ। कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा र आकाश चन्द रहेका छन्। नेपालले आयरल्यान्डको ए टोलीसँग घरेलु मैदानमा 8वटा टी20 खेलको श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। आयरल्यान्डसँगको अघिल्लो दुई खेल नेपाली राष्ट्रिय टोलीले खेल्नेछ। त्यसपछिको खेल भने नेपाल ए टोलीले खेल्नेछ। त्यसपछि नेपाली राष्ट्रिय टोलीले भारतमा गुजरात र बरोडाको टोलीसँग त्रिकोणात्मक श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपतिद्वारा होली पर्वका अवसरमा शुभकामना व्यक्त। राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन योगदान पुग्ने विश्वास।
परराष्ट्र मन्त्री श्रेष्ठ आज चीनको औपचारिक भ्रमणमा जाँदै समकक्षी विदेश मन्त्री वाङसँग द्विपक्षीय भेटवार्ता हुने। एसईका लागि सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डको जानकारी। एसईमा 5,04,000 परीक्षार्थी सहभागी हुने। रुसमा एउटा कन्सर्ट हलमा भएको आक्रमणमा 60 जनाको मृत्यु, 100 जना भन्दा बढी घाइते। र आयरल्यान्ड ए विरुद्ध टी20 र एक दिवसीय खेल्न छुट्टा छुट्टै नेपाल ए टोलीको घोषणा। गुजरात र बरोडाको टोलीसँग पनि खेल त्रिकोणात्मक श्रृङ्खला खेल्ने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।